ग्लोबल आइएमई बैंकले आफ्ना सेवाग्राहीहरूलाई अधिकांश बैंकिङ सेवा वेबसाइट मार्फत उपलब्ध गराउने गरी डिजिटल युनिभर्स सञ्चालनमा ल्याएको छ। सूचना प्रविधिको विकास र विस्तारसँगै विश्वभर देखिएको डिजिटल बैंकिङतर्फको बढ्दो आकर्षण र ग्राहकहरूको आवश्यकतालाई मध्यनजर गर्दै बैंकले आफ्ना 2 दर्जनभन्दा बढी सेवाहरूलाई वेबसाइट मार्फत अनलाइनबाटै प्रदान गर्ने व्यवस्था गरेको हो। बैंकले केही दिन अगाडि मात्रै विभिन्न स्वचालित डिजिटल बैंकिङ सेवाहरू प्रदान गर्ने गरी छुट्टै लाउन्ज डिजिटल युनिभर्स सञ्चालनमा ल्याएको छ, जसमा चेक जम्मा गर्ने मेसिन, नगद जम्मा गर्ने मेसिन र एटिएम मेसिन जस्ता अत्याधुनिक मेसिनहरू रहेका छन्। पछिल्लो समय बैंकहरू डिजिटल कारोबारमा जोड दिँदै शाखारहित सेवा प्रदान गर्न अग्रसर भइरहेका छन्। बैंक तथा वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंकले बनाएको नीतिभित्र बसेर डिजिटल सेवाहरू प्रदान गरिरहेका छन्। ग्लोबल आइएमई बैंकले सञ्चालनमा ल्याएको डिजिटल युनिभर्सबाट लिइने सेवाहरूको कुनै पनि सेवा शुल्क नलाग्ने बैंकले जनाएको छ। यस्तै कार्यालय समय बाहेकको समयमा पनि उक्त सेवाहरू प्रयोग गर्न सकिने बैंकले उल्लेख गरेको छ। ग्लोबल आइएमई बैंकले नेपाली नागरिकलाई बैंकिङ सेवाहरू प्रदान गर्नुको अतिरिक्त विश्वका विभिन्न देशहरूबाट रेमिट्यान्स भित्र्याउने सुविधा पनि दिँदै आएको छ। बैंकले संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, क्यानाडा, अस्ट्रेलिया, मलेसिया, दक्षिण Korea, Japan, Saudi Arab, Qatar, UAE, Kuwait, Bharat, Jordan, Hong Kong लगायतका अन्य देशहरूबाट रेमिट्यान्स भित्र्याउने काम गर्दै आएको छ। बैंकले ग्राहकको आवश्यकतालाई मध्यनजर गर्दै आगामी दिनमा पनि यस्ता सेवाहरू सुचारू गर्ने जनाएको छ।
अब डिजिटल युनिभर्सको बारेमा भन्नुपर्दाखेरि पहिला यसको आवश्यकता अथवा यो कस्टमरलाई किन चाहियो भन्ने कुरामा हामी जानु पर्यो हैन। अब यसको लागि यो अहिले ब्याङ्किङ सेवामा टेक्नोलोजी कसरी युज भइरहेछ। अब टेक्नोलोजी त it keeps on changing very fast हैन। टेक्नोलोजीको डेभलपमेन्ट एकदम एभोल्युसन धेरै छिटो छिटो भइरहेछ। अब यो टेक्नोलोजीको एभोल्युसन सँगसँगै हाम्रो ग्राहकहरूको रिक्वायरमेन्ट अथवा उहाँहरूले अब भनौँ न अलि छिटो छरितो अलि सुलभ खालको सेवा पनि खोजिरहनु भएको हुन्छ। अनि त्यसै गरेर बिस्तारै यो टेक्नोलोजीको एभोल्युसनसँगै ब्याङ्किङ ह्याबिट अथवा ब्याङ्किङ सर्भिस हामीले दिने प्रडक्टहरू पनि अब हाम्रो शाखाहरूबाट मात्रै दिने भन्ने कुरा पनि भएन हैन। सो हामीले पनि हाम्रो सेवालाई निरन्तर हिसाबले चाहिँ परिमार्जन गर्दै त्यो टेक्नोलोजीको जुन डेभलपमेन्ट भएको छ त्यसलाई हाम्रो प्रडक्ट र सर्भिससँग इन्टिग्रेट गरेर अनि कस्टमरलाई छिटो छरितो सेवा दिने हाम्रो उद्देश्य हुन्छ हैन। अब यसमा चाहिँ हामीले यो डिजिटल युनिभर्सको कन्सेप्ट चाहिँ किन लिएर आएको भने यसमा एउटा ठुलो उद्देश्य चाहिँ हाम्रो यो डिजिटल ट्रान्सफर्मेसनको एउटा स्ट्राटेजी छ ब्याङ्कले लिएको। त्यो स्ट्राटेजीको सबभन्दा प्रमुख उद्देश्य भनेको चाहिँ हाम्रो ग्राहकहरूलाई हामीले जुन स्तरको सेवा दिन्छौँ त्यो सेवा हामीले प्रदान गरेर चाहिँ नि उहाँहरूको त्यो भनौँ न अब त्यो सर्भिसको एक्सपिरियन्स जुन छ, त्यो अनुभव जुन गर्नुहुन्छ उहाँहरूले हाम्रो सेवा लिइसकेपछि त्यो अनुभवलाई चाहिँ अझै परिष्कृत गर्ने हाम्रो प्रमुख उद्देश्य हो हैन। अब त्यो परिष्कृत सेवा, त्यो सेवालाई परिष्कृत कसरी गर्ने भन्दाखेरि अब त्यसमा टेक्नोलोजी आयो, डिजिटाइजेसनको कुराहरू आयो हैन। हामीले अब पहिला ब्रान्चहरूबाट दिइराखेको सर्भिसहरूलाई बिस्तारै अब अरू डिजिटल च्यानलहरूबाट हामीले अब दिनुपर्ने भयो हैन। ह्यासल फ्री भयो हैन, कस्टमरलाई अब लाइन बस्नु परेन अथवा घरमै बसेर पनि त्यस्तो खालको सर्भिसहरू उहाँहरूले लिन सक्नुभयो हैन। सो त्यो हिसाबले चाहिँ एउटा डिजिटल युनिभर्सको हामीले परिकल्पना गऱ्यौँ हैन। अब यो डिजिटल युनिभर्सभित्र विभिन्न पाटोहरू छ, जस्तो अब फर इक्जाम्पल तपाईँले यहाँ देख्नुहुन्छ तल हामीले राखेका छौँ डिजिटल युनिभर्स भनेर एउटा लाउन्जको परिकल्पना गरेर त्यो लाउन्ज हामीले एउटा सेटअप गरेका छौँ हैन। त्यो लाउन्जमा चाहिँ ग्राहकहरू आएर बेसिक सर्भिसेसहरू ब्याङ्किङ रिलेटेड त्यो सर्भिसेसहरू चाहिँ उहाँहरूले काउन्टरमा नगइकन र काउन्टरमा बस्ने हाम्रो साथीहरूसँग कुराकानी नगरिकन नै आफैले नै त्यो सेवाहरू उहाँहरूले लिन सक्नुभयो लाउन्जबाट हैन। अब अर्को यसको पाटो भनेको यो युनिभर्सको पाटो भनेको अफिसमै बसेर अथवा घरमै बसेर इन्टरनेटको माध्यमबाट हाम्रो बिजनेस प्रोसेस म्यानेजमेन्ट भनेर एउटा कस्टमर सेन्ट्रिक एउटा बिजनेस प्रोसेस म्यानेजमेन्टको हामीले एउटा सुइट एउटा लन्च गरेका छौँ अस्ति हैन। त्यसमा 22वटा ब्याङ्किङ सेवाहरू हामीले अनलाइन मार्फतै ग्राहकहरूले त्यो सेवा लिन सक्ने खालको एउटा केपेबिलिटी हामीले दिएको छौँ होइन। त्यसमा विभिन्न खालको ब्याङ्किङ सेवाहरू, जस्तो तपाईँको कार्ड हरायो, कार्ड अब त्यो हराएपछि त्यो कार्डलाई ब्लक गर्नु पऱ्यो भने अब यहाँ फोन गरिरहनु परेन, अब त्यहीँ गएर कार्ड ब्लक गर्ने सर्भिस तपाईँले त्यहीँबाट चाहिँ आफैले अनलाइनै गर्न सक्नुभयो होइन। त्यस्तै खालको अरू धेरै सर्भिसहरू, मुद्दती खाता आफै खोल्न सकियो, खोलेको मुद्दती खाता बिचमा प्रिमेच्योर लिक्विडेट गर्नु पऱ्यो भने त्यो पनि अनलाइनबाटै गर्न सकियो होइन। सो यसको ओभरअल कन्सेप्ट चाहिँ नि अब डिजिटल टुल, डिजिटल टेक्नोलोजी सबै लिएर आएर ब्याङ्कभित्र भित्र्याएर होइन, सबै च्यानलबाट त आजकल त ग्राहकहरू सबैजना शाखामा मात्रै आउनु हुँदैन नि त होइन, उहाँहरू पनि टेक्नोलोजीमा अभ्यस्त हुनुहुन्छ, इन्टरनेट छ, मोबाइल एप छ होइन। त्यसले गर्दाखेरि त्यो सबै माध्यमहरूबाट पनि उहाँहरूले ब्याङ्कलाई रिच आउट गर्नु खोजिरहनु भएको हुन्छ। त्यो माध्यमबाट पनि ब्याङ्कले चाहिने सेवा उहाँहरूलाई आफ्नो प्रडक्ट सर्भिसहरू दियोस् भन्ने चाहनुहुन्छ होइन। सो त्यसले गर्दाखेरि यो ओभरअल डिजिटल युनिभर्सको हामीले आवश्यकता मध्यनजर गरेर यसलाई चाहिँ हामीले ग्राहक सामु प्रस्तुत गरेका छौँ अहिले। अब आर्टिफिसियल इन्टेलिजेन्स ब्याङ्किङमा अब विश्वभरिको हामीले अभ्यास प्रयोग हेऱ्यौँ भने धेरैभन्दा धेरै विदेशी ब्याङ्कहरूले आफ्नो डे टु डे काम होस् अथवा धेरै खालको भनौँ न अब व्यावसायिक निर्णय लिनको लागि एआईको उपयोग गर्ने होइन, जोखिम व्यवस्थापनको लागि एआईको उपयोग गर्ने, अब डेटा रिलेटेड कुनै अब डेटालाई एनालाइसिस गरेर एनालाइटिक्सको कामको लागि अनि त्यसबाट आउने रिजल्टलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर सही निर्णय लिने क्षमताको अभिवृद्धि गर्ने होइन। अब यो हामीले धेरै इक्जाम्पल चाहिँ विश्वभरिकै ब्याङ्कहरूले गरेको पाउँछौँ, जहाँ चाहिँ अब टेक्नोलोजीको अलिकति धेरै विकास तुलनात्मक रूपमा नेपालभन्दा बढी भएको छ र एआईको प्रयोगको लागि पनि त्यहाँ एउटा निश्चित पोलिसी अनि गार्ड रेल्सहरू होइन, एआईलाई प्रयोग त गर्ने तर अब त्यसले पनि जोखिम निम्त्याउँछ, त्यो जोखिमलाई न्यूनीकरण गरेर निराकरण गरेर त्यसको उपयुक्त गार्ड रेल्सहरू गाइडलाइन्सहरू बनाएर त्यो गाइडलाइन्स र गार्ड रेल्सको भित्र बसेर त्यो प्रयोगहरू धेरै भएको हामीले देखाएका छौँ। अब नेपालको परिप्रेक्ष्यमा पनि एआईको प्रयोग ब्याङ्किङमा हुन सक्ने धेरै सम्भावनाहरू हामीले देखाएका छौँ होइन, सम्भावनाहरू देखाएका छौँ। इनफ्याक्ट ग्लोबल आइएमई ब्याङ्कमा हामी अहिले नै एआईको प्रयोग हाम्रो डिजिटल ट्रान्सफर्मेसन र अब ग्राहकहरूको सुविधालाई मध्यनजर गरेर र ब्याङ्कको पनि विभिन्न आयामहरूमा एआईको प्रयोगले कसरी हामीले चाहिँ नि अहिले गरिरहेको कामलाई सजिलो बनाउने, एफिसियन्ट बनाउने होइन, त्यो चिजहरू हामीले तिन चारवटा एरियाहरूमा चाहिँ एआईको प्रयोग हामीले सुरु गर्न थालिसकेका छौँ। समय लाग्छ होइन। एआई भनेको अब यो लार्ज ल्याङ्ग्वेज मोडलमा ट्रेन गर्नुपर्ने कुरा हो होइन, यसको आफ्नै किसिमको अब गाइडलाइन्सहरू बन्नुपर्छ। तर एउटा स्वागतयोग्य कदम चाहिँ के छ भने अब तपाईँले भन्नुभयो जस्तो राष्ट्र ब्याङ्कले पनि यो मौद्रिक नीतिबाट अब एआईको अधिकतम प्रयोग हाम्रो यो ब्याङ्किङ सेवा क्षेत्रमा गर्न सक्ने सम्भावनालाई औँल्याउनु भएको छ। तर त्यसको साथ अब यो जोखिम न्यूनीकरण गर्ने र एउटा ओभरअल फ्रेमवर्क यो ब्याङ्किङ क्षेत्र, यो इन्डस्ट्रीलाई नै, यो वित्तीय क्षेत्रलाई नै अब एआईको माध्यमबाट कसरी अगाडि लिएर जाने भन्ने सन्दर्भमा चाहिँ उहाँहरूले एउटा ओभरअल फ्रेमवर्क हामी बनाउँछौँ भनेर जुन भन्नुभएको छ, यसमा अब डेफिनेटली अब प्राइभेट सेक्टरको जस्तो ब्याङ्क वित्तीय संस्थाको पनि त्यसमा धेरै नै अब सल्लाह सुझावको आवश्यकता हुन्छ होला, अथवा आइटीको अरू विज्ञहरूको पनि अब साथ चाहिन्छ होइन। सो यो अलिकति मल्टी स्टेक होल्डर अप्रोच राखेर एउटा बृहत किसिमको हामीले फ्रेमवर्क बनाउन सकियो भने चाहिँ त्यसले भविष्यमा चाहिँ ब्याङ्कहरूलाई चाहिँ एआईको प्रयोगको लागि इन्सेन्टिभाइज पनि गर्छ, इन्करेज पनि गर्छ र यसको साथसाथै अब यसले दिने बेनिफिटहरू, लाभ चाहिँ अब हाम्रो ग्राहकवर्गहरूले अधिकतम मात्रामा पाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब ब्याङ्किङ भनेकै रिस्क लिने बिजनेस भयो होइन। ब्याङ्किङ भनेकै अब it's a risk business. हामी जोखिम लिन्छौँ, ग्राहकहरूसँग हामी निक्षेप लिन्छौँ, त्यो निक्षेपलाई फेरि अरू ग्राहकहरूलाई कर्जाको मात्र हिसाबले हामी चाहिँ कर्जा दिइरहेको हुन्छौँ होइन। त्यसले गर्दाखेरि त्यहाँ जोखिम हुन्छ, जोखिम जहाँ पनि छ होइन। अब यो टेक्नोलोजी जसरी बढेर गयो, अब पहिला ट्रेडिसनल हिसाबले ब्याङ्कहरू जाँदाखेरि अब रिस्कको ओभरअल ब्याङ्कमा आउन सक्ने जोखिमको पर्सेप्सन एउटा किसिमको थियो भनौँ न। अब क्रेडिट रिस्क भनिन्छ, अपरेसन रिस्क भनिन्छ, लिक्विडिटी रिस्क भनिन्छ, मार्केट रिस्क भनिन्छ होइन। तर अब यो टेक्नोलोजीको रिस्क चाहिँ नि खासै त्यति ध्यान दिएको थिएनौँ हामीले होइन। तर जुन हिसाबले पछिल्लो स्पेसली कोभिड पछि जुन हिसाबले नेपालमा पनि जुन टेक्नोलोजीको अडप्सनको कुराहरू आयो, विकास भयो होइन, स्पेसली डिजिटल पेमेन्टको फिल्डमा त धेरै नै राम्रो हामीले प्रगति गऱ्यौँ कोभिड पछि होइन। क्युआरको पेमेन्टको हामी सबैले देखिरहेकै हो, हामी सबै नै गरिरहेछौँ। अब त्यसले तपाईँले भन्नुभयो जस्तो जोखिम पनि पक्कै निम्त्याएको छ होइन। यो जोखिम फेरि कस्तो छ भने यसको लागि चाहिँ ब्याङ्कले धेरै नै गम्भीर भएर अलिकति राम्रै किसिमको रणनीतिहरू बनाएर यो जोखिमलाई कसरी हामीले आत्मसात गर्ने। अनि हामी त अब डिजिटलको कुरा गरिरहेको हुन्छौँ, टेक्नोलोजी गर्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ, दिनुपर्छ, कस्टमरलाई धेरैभन्दा धेरै सजिलो बनाउनुपर्छ। हाम्रो भित्रकै अब काम कारबाहीहरू विभिन्न प्रोसेसहरू हुन्छ ब्याङ्कमा, त्यसलाई पनि अटोमेसनमा लिएर जानुपर्छ भनेर भनिरहेको हुन्छौँ। तर रिस्क त डेफिनेटली आउँछ। अब त्यसको साथसाथै अब यो राष्ट्र ब्याङ्कले पनि पिएसटीको डाइरेक्टिभमा सर्टन कुराहरू उहाँहरूले गर्नु भनेर भन्नुभएको छ। जस्तो अब डिजिटल ट्रान्सफर्मेसन अथवा अटोमेसनकै काम हेर्ने डिपार्टमेन्टमा पनि रिस्कको छुट्टै एउटा भर्टिकल हामीले राख्नुपर्ने भयो होइन। हामीले जे जे प्रविधि भित्र्याएको हुन्छौँ अथवा त्यो प्रविधि सहितको हामीले जे प्रडक्टहरू अथवा भित्र अटोमेसनको जे टुलहरू हामीले विकास गरेर हुन्छौँ त्यसमा आउने रिस्कलाई अलिक प्रपरली एनालाइज गर्नु पऱ्यो, आइडेन्टिफाई गर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो। सो हाम्रो आजको दिनमा ब्याङ्क वित्तीय संस्थाहरूमा जुन हिसाबले अब रिस्कको डिपार्टमेन्टको अब एउटा संरचना छ, त्यो संरचनामा पनि अलिकति हामीले त्यसलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ होइन। र अब यो टेक्नोलोजीको रिस्कलाई कसरी हेर्ने, अब त्यो हिसाबले एउटा स्ट्रक्चर चाहिँ त्यो रिस्क म्यानेजमेन्टको लागि बनाउनुपर्छ। हामी त्यसमा अगाडि बढिसकेका छौँ। र यसमा अर्को चाहिँ अब हाम्रो ब्याङ्कहरूमा आइएसओ पनि हुन्छ, इन्फर्मेसन सिक्युरिटी अफिसर पनि हुन्छ। उहाँले पनि एक लेभलको चाहिँ टेक्नोलोजीको रिस्क अथवा साइबर रिस्क भन्नुभयो तपाईँले, अब त्यो चिजलाई कसरी न्यूनीकरण गर्ने, निराकरण गर्ने, त्यसलाई समयमै कसरी पहिचान गर्ने त्यो जोखिमहरू होइन, त्यो लेभलको काम पनि हुन्छ। स्ट्राटेजी हुन्छ, पोलिसी बनाएको हुन्छ, त्यो पोलिसी अनुसारको काम कारबाहीहरू हामीले गरिरहेको हुन्छौँ। प्लस त्यो अडिट हुन्छ होइन, वर्षमा तपाईँको एकचोटि अडिट पनि हुन्छ। इभन राष्ट्र ब्याङ्कले पनि इन्फर्मेसन सिक्युरिटीको अडिट आउँछ। सो त्यसले गर्दाखेरि यसमा अब एउटा चाहिँ गोइङ फरवर्ड अब ब्याङ्कले अब अलिकति सिरियस भएर लगानी पनि गर्नुपर्छ होइन। यो रिस्क म्यानेजमेन्टमा अलिकति धेरै लगानी पनि चाहिन्छ। त्यो रिस्कलाई बुझ्ने किसिमको रिसोर्स पनि हामीले तयार पार्नुपर्छ भोलि भविष्यमा गएर होइन, जसले चाहिँ अब यो साइबर रिस्कको बारेमा बृहत हिसाबले अध्ययन गरेर आएको होला। त्यो रिस्कको अलिकति एक त्यो रिस्कै अब सबै भनौँ न एउटा अप्रोच बुझेको रिसोर्सहरू हामीलाई आवश्यकता पर्न सक्छ। एउटा छुट्टै एउटा विभाग, रिस्क म्यानेजमेन्टको एउटा छुट्टै विभागको पनि आवश्यकता पर्न सक्छ र त्यसलाई हामीले सबै आत्मसात गरेका छौँ र त्यही अनुसारले हामी अगाडि बढ्छौँ। अब यो एउटा ठुलो चुनौतीको विषय छ। हेर्नुहोस्, अब यो प्रश्न पनि तपाईँले राम्रै गर्नुभयो। अब यो प्रविधि मैत्री भन्ने कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब यो चाहिँ निरन्तर एउटा चलिरहने एउटा प्रक्रिया हो क्या। किनभने अब आज एउटा प्रविधि आयो, म त्यो प्रविधिसँग अभ्यस्त भएँ, अब भोलि नै त्यो फेरि चेन्ज भएर अर्कै प्रविधिमा गइसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो अडप्सनको जुन कुरा छ, प्रविधिसँग हामी जोडिनुपर्ने अनि प्रविधिलाई हामीले ठ्याक्कै अब लिएर चाहिँ भनौँ न युजर फ्रेन्डली हुनुपर्ने जुन कुरा छ त्यो चाहिँ अलिकति गाह्रै छ। किन हाम्रो जस्तो देशमा अब अलिकति इन्फ्रास्ट्रक्चरको कुरा, डिजिटल डिभाइडको कुरा छ होइन। अब त्यसले गर्दा हाम्रो मुलुकमा त झनै त्यो कुरा असाध्यै आवश्यक छ भन्छौँ होइन। अब यसको लागि अब हामी सबैले मिलेरै काम गर्नुपर्छ होइन, यो सबै स्टेक होल्डरहरू मिलेर काम गर्नुपर्छ। अब ग्लोबल आइएमई ब्याङ्कको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ वर्षेनी यसमा अब राष्ट्र ब्याङ्ककै निर्देशन हामीले पालना गरिरहेछौँ र वर्षेनी हामीले हाम्रो अब 350-54वटा शाखाहरूमा हामी डिजिटल लिट्रेसीको काम गर्छौँ। यो नम्बर वान चाहिँ अब यो प्रविधि मैत्री बनाउनलाई चाहिँ हाम्रो ग्राहकहरूलाई, सम्पूर्ण जनताहरूलाई चाहिँ यो डिजिटल सम्बन्धी, डिजिटल ब्याङ्किङ सम्बन्धी हामी अवेरनेसको क्याम्पेनहरू हाम्रो शाखाहरू मार्फत हामी चलाइरहेछौँ होइन। धेरै नै ठुलो इन्टेन्सिटीमा हामी गर्छौँ त्यो काम होइन। शाखाहरूमा गएर त्यहाँको ग्राहकहरूलाई भेला गरेर हामीले दिएको डिजिटल प्रडक्ट सर्भिसहरूको बारेमा उहाँहरूलाई पर्याप्त जानकारी दिएर अनि त्यसले ल्याउन सक्ने जोखिम होइन, अब अहिले फ्रडको कुराहरू धेरै भइरहेछ, साइबर फ्रडको कुराहरू धेरै भइरहेछ। सो त्यो फ्रडहरूबाट हामी कसरी जोगिने, के के कुरामा हामीले ध्यान दिने, पासवर्डको सुरक्षा गर्ने, अब यो सबै कुराहरू चाहिँ हामीले धेरै नै त्यो लिटरेसीको क्याम्पेनहरू हामी गर्छौँ होइन। अब त्यो चाहिँ हामी निरन्तर प्रयास नै गर्छौँ र पछि पनि इन्फ्रास्ट्रक्चर पनि अब सुधार भएर जान्छ बिस्तारै। अब ग्राहकहरूको अब त्यो सेगमेन्ट पनि अब बिस्तारै परिवर्तन भएर जाला। अब नेपाल यसै पनि नेपालको पपुलेसन हेर्ने हो भने यङ पपुलेसन छ हाम्रो होइन, हाम्रो मिडियन एज धेरै कम भएको मुलुकमा हामी पर्छौँ। त्यसले गर्दा अलिकति यङ्गर जेनेरेसन चाहिँ अलि नेचुरली नै अलि तपाईँको प्रविधि मैत्री हुनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि भविष्यमा यो चाहिँ अलिकति सजिलो भएर जान्छ भन्ने अपेक्षा गरेका छौँ। फिडब्याक अत्यन्त राम्रो छ होइन। मैले अघि पनि भनेँ, अब यो डिजिटल युनिभर्स भनेर हामीले अहिले त खालि यो क्यास रिसाइक्लर र चेक डिपोजिट मसिन मात्रै राखेका छौँ अहिले युनिभर्समा। सो हाम्रो मैले अघि भने जस्तो यो डिजिटल युनिभर्स भनेको it's a comprehensive concept that we are trying to build into our ecosystem होइन। यो चाहिँ नि यो त कियोस्क मात्रै भयो जहाँ चाहिँ ग्राहकले आएर अब चेक जम्मा गर्ने, नगद जम्मा गर्ने अनि एटिएमबाट झिक्ने कुरा भयो। अब भविष्यमा हामीले यो लाउन्जमा थप्ने भनेको अर्को खाता पनि त्यही कियोस्क मेसिनबाटै खोल्ने होइन। खाता खोलिसकेपछि तपाईँको अब त्यहाँ बायोमेट्रिक पनि हुन्छ, उहाँले खाता खोल्ने इन्फर्मेसन हाल्नुहुन्छ, बायोमेट्रिक पनि गर्नुहुन्छ, फोटो पनि त्यहीँ खिच्छ, क्यामेरा पनि त्यहीँ हुन्छ। त्यसपछि खाता उहाँको खुल्छ, सिग्नेचर पनि उहाँले त्यहीँ अब त्यो तपाईँको स्क्रिनमै सिग्नेचर पनि गरिहाल्नुहुन्छ होइन, डिजिटल सिग्नेचर त्यहीँ गर्नुहुन्छ। अनि त्यसपछि त्यो खाता खोलिसकेपछि उहाँलाई इन्स्टेन्ट कार्ड पनि त्यही मेसिनले प्रिन्ट गरेर दिन्छ। सो डेबिट कार्ड पनि उहाँले प्रिन्ट गरेर त्यहीँ पाउनुहुन्छ होइन। सो त्यसले गर्दाखेरि एउटा कम्प्लिट इकोसिस्टम, यो कस्टमरको जर्नी एउटा चाहिँ हामीले त्यो मसिनबाट चाहिँ त्यो कियोस्कबाट हामीले त्यो जर्नीलाई कम्प्लिट गर्ने लक्ष्य राखेका छौँ होइन। मेसिन हामीले ल्याइसकेका छौँ, त्यसको नेसेसरी टेस्टिङहरू भइरहेछ। सायद अब 1-2 महिनामा त्यो मसिन पनि हामी लाइभ गर्छौँ। एउटा पाटो त्यो भयो, त्यसको फिडब्याक राम्रो आइरहेछ एकदम होइन। अब त्यो मसिनलाई मात्रै त हेरेर भएन, अब यहाँ त एप मोबाइलको एप छ हाम्रो, ग्लोबल स्मार्ट प्लस भन्ने एप छ, अनि अनलाइन हाम्रो चाहिँ नि वेबसाइट छ होइन। अनि मैले भने जस्तो तपाईँको त्यो मोबाइल एपमा, वेबसाइटमा अथवा अरू कुनै अनलाइन च्यानलमा पनि हामीले यो बिजनेस प्रोसेस म्यानेजमेन्ट भनेर एउटा डिजिटल स्ट्याक पनि हामीले 22वटा अहिले मैले भने जस्तो सेवा हामीले लन्च गरेका छौँ। त्यो पनि भविष्यमा हामी थप्दै जान्छौँ सेवाहरू। अब यता मसिनले काम गर्यो, उहाँहरू आउनुभयो होइन, ब्रान्चको अहिले त ब्रान्चको पेरिफेरीमा हामीले राखेका छौँ। पछि यो सक्सेसफुल भएपछि हामी अफ लोकेसन, अफ साइट लोकेसनहरूमा पनि यो मसिनहरू राख्छौँ, स्पेसली यो अकाउन्ट खोल्ने कियोस्कहरू होइन। अनि यतापट्टि त्यो बिपिएमले चाहिँ वेबबाट तपाईँलाई अनलाइनबाट अहिले भने जस्तो घरमै बसी बसी, अफिसमै बसी बसी आफ्नो कम्फर्टमा त्यो सर्भिसहरू हामीले लिन सक्छौँ। सो त्यसले गर्दाखेरि सजिलो भयो, कस्टमरको एक्सपिरियन्स, सर्भिसको एक्सपिरियन्स धेरै इन्हान्स्ड भयो होइन। हामीलाई पनि पेपरलेस एउटा इन्भाइरोमेन्टमा हामीले सर्भिसहरू दिन सक्यौँ, प्रविधि पनि त्यसमा आयो र ब्याङ्कले पनि एक हिसाबले अब त्यो प्रविधि भित्र्याइसकेपछि आफ्नो सेवामा त्यो प्रविधिहरू जोडिसकेपछि त्यसले पनि ग्राहकलाई एक हिसाबले प्रविधि मैत्री हुनलाई बाध्य बनाउँछ होइन, एन्करेज गर्छ, इन्सेन्टिभाइज गर्छ। सो फिडब्याक राम्रो छ, त्यही राम्रो फिडब्याक भएर यो डिजिटल युनिभर्सलाई चाहिँ अलिकति बृहत्तर हिसाबले नै अगाडि बढाउने हाम्रो सोच छ।
पछिल्लो समय विश्वमा सूचना प्रविधि तथा आर्टिफिसियल इन्टेलिजेन्स एआई को अधिकतम प्रयोग बढ्न थालेको छ। यसको प्रभाव बैंक तथा वित्तीय क्षेत्रमा नपर्ने त कुरै भएन। विश्वव्यापी रूपमा बैंक तथा वित्तीय संस्थाले सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै एआई मार्फत काम कारवाही गर्दै गर्दा नेपाली बैंकहरूले पनि यतातर्फ ध्यान दिन थालेका छन्। ग्लोबल आइएमई बैंकले सुरु गरेको डिजिटल युनिभर्सलाई यसैको सुरुवात मान्न सकिन्छ। बैंक आफै आफ्नो सेवा सुविधा सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै एआईतर्फ लम्किने बताउँछ। केन्द्रीय बैंकले मौद्रिक नीति मार्फत एआईलाई प्रोत्साहन गर्ने गरी मार्गदर्शन ल्याउने घोषणा नै गरेपछि बैंक थप उत्साहित समेत बनेको छ। हामी आज तपाईहरूलाई ग्लोबल आइएमईले सुरु गरेको डिजिटल युनिभर्स, यसको लक्ष्य र यसले गर्ने कामबाट प्रभावित बन्ने सेवाग्राहीबारे बताइरहेका छौँ। अब आउनुहोस् कम्पनीकै तर्फबाट युनिभर्सले कसरी काम गर्छ भन्ने बुझौँ।
चाहिँ क्यास डिपोजिट मेसिन भयो। यसबाट चाहिँ हामी क्यास डिपोजिट गर्नको लागि अब एटिएम जस्तै हो। अब एटिएममा चाहिँ हामी क्यास विथड्रल गर्छौँ भने यसमा चाहिँ डिपोजिट गर्ने भयो। यसको चाहिँ फङ्सन डिपोजिटको लागि भयो। यसको लागि डिपोजिट गर्दाखेरि चाहिँ हामीले पहिले सुरुमा स्क्रिन टच गरिसकेपछि हामीलाई यहाँ अप्सनहरू सोध्छ, आफ्नो एकाउन्टमा डिपोजिट गर्ने कि अरूको एकाउन्टमा भनेर। अनि मैले मेरो एकाउन्टमा डिपोजिट गर्दैछु। आफ्नो एकाउन्टमा चुज गरेपछि यसले सुरुमा भ्यालिडेट गर्ने चाहिँ मोबाइल नम्बर गर्छ। राष्ट्र ब्याङ्कको रुल्स अनुसार चाहिँ कसले डिपोजिट गरेको भन्ने थाहा पाउनु पर्यो। त्यसको लागि चाहिँ हामी डिपोजिटरले आएर आफ्नो मोबाइल नम्बर राख्छ। मोबाइल नम्बर राखेपछि मोबाइलमा ओटिपी आउँछ अनि यो ओटिपी हामी इन्सर्ट गर्छौँ। त्यसपछि एकाउन्ट नम्बर राख्नु पर्यो, कन्टिन्यू गर्छौँ। त्यसपछि एकाउन्ट नम्बर हामीले राखेको एकाउन्ट नम्बरको इन्फर्मेसन सो गर्छ यसले। हामीले राखेको एकाउन्ट नम्बरको नाम, यो नाम र एकाउन्ट नम्बर म्याच गरेको गरेन हेर्ने। अब मिल्यो भने हामी एस गर्छौँ, मिलेन भने त्यसमा हामी क्यान्सल गरेर फेरि प्रोसेस गर्छौँ है। त्यसपछि हामीलाई यहाँ क्यास राख्नु भन्छ, अप्सन आउँछ। हामीले कतिवटा नोट राख्यौँ यसले सबै इन्फर्मेसन यहाँ सो गर्छ हैन। यो क्यास चाहिँ 1000को कतिवटा, 500 कतिवटा, 100को। हामीले अहिले चाहिँ 100सम्मको डिपोजिट गर्न मिल्ने बनाएको छौँ। 100, 500 र 1000 चाहिँ यसले चिन्छ यो मेसिनले। त्योभन्दा बाहिरको नोट राख्यो भने चाहिँ यसले रिजेक्ट गरिदिन्छ। अनि त्यसपछि यसमा हामीले यो क्यासको सिरियल नम्बर सोद्धा कति हो भन्ने हेर्न मिल्छ हैन। त्यसपछि हामीले राखेको डिपोजिट ठिक छ भने हामी कन्फर्म गर्छौँ। त्यसपछि हामीलाई यहाँ स्लिप दिन्छ यसले। यो चाहिँ हाम्रो भाउचर जस्तै हो, क्यास डिपोजिट टेलरमा गएर हामीले डिपोजिट गरेको भाउचर जस्तै यो मान्यता त्यही अनुसार हुन्छ। यसरी चाहिँ ट्रान्ज्याक्सन सक्सेस हुन्छ। यसमा हाम्रो कसले डिपोजिट गर्यो, डिपोजिटरको नाम, डिपोजिट गरेको एकाउन्ट, कति कति दिन डिपोजिट भयो, त्यो सबै कुरा चाहिँ इन्फर्मेसन यसमा प्रिन्ट भएर आउँछ।
चेक डिपोजिट गर्नको लागि चाहिँ हामीले यो मसिनबाट चाहिँ चेक डिपोजिट गर्न सक्छौँ। यसको लागि चाहिँ फर्स्ट प्रोसिजर भनेको स्क्रिनमा रहेको टच टु स्टार्टमा क्लिक गर्ने। त्यसपछि आउँछ हजुरले नेपाली अथवा इङ्ग्लिस दुवैमा चाहिँ युज गर्न सक्नुहुन्छ। यसको लागि मैले चाहिँ अहिले इङ्ग्लिस युज गरेँ।
Please enter bank account number and press next to validate.
र स्क्रिनले भने जस्तै हामीले सुरुमा अकाउन्ट नम्बर एन्टर गर्नुपर्ने भयो। र next.
Please select service to proceed next.
हामीले टाइप गरेको अकाउन्ट नम्बर सिस्टमले भ्यालिडेट गर्ने हुँदाखेरि हजुरले टाइप गर्नुभएको अकाउन्ट नम्बर अकाउन्टसँग म्याच भयो कि छ कि छैन भनेर स्क्रिनमा एकचोटि हेरिदिनु होला। नेक्स्ट प्रोसेसमा डिपोजिटरको मोबाइल नम्बर पनि एन्टर गर्नुपर्ने हुँदाखेरि हामीले जो डिपोजिट गर्न आउँदै हुनुहुन्छ उहाँको मोबाइल नम्बर एन्टर गरिदिनु होला, सो that त्यो नम्बर कुनै ट्रान्जेक्सन फेलियर भएको केसमा चाहिँ सोही नम्बरमा उहाँले नोटिफिकेसन पाउनुहुनेछ। अबको प्रोसेसमा जो डिपोजिट गर्न आउँदै हुनुहुन्छ उहाँले आफ्नो नाम एन्टर गर्नुपर्ने हुन्छ। अबको प्रोसेसमा हामीले चेकमा भएको रकमलाई एन्टर गर्नुपर्ने भयो।
Please select check date and press next to proceed.
यो प्रोसेसमा हामीले चेकमा भएको डेटलाई नै स्क्रिनमा एन्टर गर्नुपर्ने हुन्छ। अबको प्रोसेसमा स्क्रिनमा देखिएको सबै इन्फर्मेसनलाई चाहिँ एकचोटि थरली चेक गर्नुहोला र त्यसपछि अबको नेक्स्टमा क्लिक गर्नुहोला।
Please confirm the details and select next to accept the check.
स्क्रिनमा देखाए जसरी नै हामीले चेकलाई चाहिँ स्क्यानरमा राख्नुपर्ने हुन्छ। लास्टमा हजुरले यो काउन्टरबाट डिपोजिट रिसिप्ट पाउनुहुन्छ, त्यो रिसिप्ट लिएर मात्रै आफ्नो भुक्तानी सुरक्षित गर्नुहोला। हाम्रो डिजिटल युनिभर्सबाट कारोबार गर्नुभएको कुनै पनि कारोबारको एक्स्ट्रा शुल्क लाग्दैन र यो सर्भिस हामीले देशभरि विभिन्न ब्रान्चबाट दिँदै आइरहेका छौँ र आवश्यकता अनुसार यो सर्भिसलाई ब्याङ्कले अझै बढाउँदै।
यो त भयो आफ्ना सेवाग्राहीलाई अनलाइन मार्फत सेवा दिन ग्लोबल आइएमई बैंकले सुरु गरेको डिजिटल युनिभर्सको जानकारी। यदि तपाईँको बैंकले पनि आफ्ना सेवाग्राहीलाई सूचना प्रविधिको प्रयोग मार्फत सहज रूपमा अनलाइन सेवा दिन थालेको छ वा सोच बनाइरहेको छ भने हामीलाई सम्झनुहोस्। यसबारे पनि समाचार सामग्री सम्प्रेषण गरेर सेवाग्राहीसम्म तपाईँको सूचना पुर्याउने माध्यम हामी बन्नेछौँ।